हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, यदि तपाईहरु नयाँ युट्युब च्यानल क्रिएट गर्नुभएको छ र तपाईहरु आफ्नो युट्युबको लागि सबै भिडियोहरु काइनमास्टरबाट एडिट गर्नुहुन्छ र तपाईहरुको भिडियोको माथि कुनामा काइनमास्टरको वाटरमार्क लेखेर आउँछ र त्यसलाई हटाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि, किनकि आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु काइनमास्टरको वाटरमार्क कसरी रिमुभ गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला र भिडियो मन परे प्लिज लाइक गर्नुहोला र तपाईहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र यस्तै टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु काइनमास्टरको वाटरमार्क कसरी रिमुभ गर्ने। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला।
सो फ्रेन्ड्स, तपाईहरु सिम्पली जुन तपाईहरुले आफ्नो प्ले स्टोरबाट काइनमास्टर इन्स्टल गर्नुभएको छ, तपाईहरु सुरुमा त्यो काइनमास्टरलाई आफ्नो मोबाइलबाट अनइन्स्टल गरिदिनु होला। यसरी अनइन्स्टल गरिसकेपछि तपाईहरु सिम्पली आफ्नो क्रोम ब्राउजरमा जानुहोला। यसरी क्रोम ब्राउजरमा जानुहोला र क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र यसको सर्च बारमा जानुहोला र टाइप गर्नुहोला काइनमास्टर मोड। यसरी टाइप गर्नुहोला। काइनमास्टर मोड टाइप गरिसकेपछि तपाईहरु यसलाई सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुनेछ सबभन्दा माथि डाउनलोड काइनमास्टर लेखेको छ र यहाँ तल 2019 डिजिट बिन लेखेको छ। यसमा फर्स्टमा गएर तपाईहरु सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुनेछ नयाँ पेजमा र यसलाई सिम्पली यसरी माथि सार्दै जानुहोला। यसरी माथि सार्दै जानुहोला र तल यहाँ देख्न सक्नुहुनेछ गो टु डाउनलोड पेज लेखेको छ रातो अक्षरमा। तपाईहरु यसमा गएर तपाईहरु सिम्पली एकचोटि क्लिक गर्नुहोला र फेरि यसरी नयाँ पेजमा आउँछ र यसरी फेरि माथि यसरी सार्दै जानुहोला र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ रातो अक्षरमा लेखेको छ डाउनलोड काइनमास्टर मोड लेटेस्ट र यहाँ तल डाउनलोड काइनमास्टर मोड ओल्ड लेखेको छ। तपाईहरु सिम्पली डाउनलोड काइनमास्टर मोड लेटेस्टमा गएर माथिकोमा गएर तपाईहरु सिम्पली एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईहरु यहाँ देख्न सक्नुहुन्छ तल यहाँ डाउनलोड लेखेको छ। तपाईहरु सिम्पली डाउनलोडमा गएर एकचोटि क्लिक गर्नुहोला र अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ डाउनलोड भइरहेको छ। तपाईहरु सिम्पली यसमा डिटेल्समा गएर एकचोटि क्लिक गर्नुहोला र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ डाउनलोड भइरहेको छ, तर यो डाउनलोड हुनलाई अलिकति टाइम लाग्छ। यो म डाउनलोड गर्दैन, म तपाईहरु देखाउनको लागि यहाँ अलरेडी डाउनलोड गरिसकेको छु। तपाईहरु सिम्पली डाउनलोड भइसकेपछि सिम्पली त्यसमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ इन्स्टल लेखेको छ यहाँ तल, इन्स्टलमा गएर एकचोटि क्लिक गर्नुहोला र तपाईहरु एकछिन वेट गर्नुहोला, यहाँ हल्का नेट स्लो छ। र यदि तपाईहरु काइनमास्टरबाट कसरी भिडियो एडिट गर्छ र काइनमास्टरको बारेमा तपाईहरुलाई थाहा छैन भने, कसरी भिडियो एडिट गर्छ त्यसको बारेमा थाहा छैन भने तपाईहरु मलाई कमेन्ट गर्नु, म काइनमास्टरबाट कसरी भिडियो एडिट गर्छ त्यसको बारेमा पनि भिडियो बनाउने छु। सो फ्रेन्ड्स, तपाईहरु एकछिन वेट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो इन्स्टल भइसकेको छ र सिम्पली तपाईहरुलाई म देखाउनको लागि डन पनि गर्न सक्छु, तर म तपाईहरुलाई देखाउनको लागि एकछिन डन गर्छु यहाँ र म फेरि ब्याक जान्छु आफ्नो होम स्क्रिनमा। होम स्क्रिनमा गइसकेपछि म आफ्नो काइनमास्टरमा जान्छु यसरी र सिम्पली म काइनमास्टरलाई ओपन गर्छु। यहाँ ओपन गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो काइनमास्टर ओपन भइसकेको छ। अब यहाँ एलाउ मागेको छ, तपाईहरु सिम्पली यसलाई एलाउ दिनुहोला र फेरि एलाउ दिनुहोला र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ काइनमास्टर ओपन भइसकेको छ। यहाँ ओपन भइसकेको छ। म एउटा भिडियो चुज गर्छु, यहाँ यो भिडियोलाई चुज गर्छु यसरी र यसमा एडिटमा गएर क्लिक गर्छु र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ यो काइनमास्टरको माथि जुन वाटरमार्क थियो त्यो वाटरमार्क यसमा छैन, यो काइनमास्टरमा छैन। तपाईहरु यसरी डाउनलोड गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, तपाईहरुलाई काइनमास्टरबाट कसरी भिडियो बनाउँछ त्यसको बारेमा थाहा छैन भने प्लिज मलाई कमेन्ट गर्नु, म त्यसको भिडियो बनाउने छु।
सो फ्रेन्ड्स, आजलाई यति नै। I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नुहोला र तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिएछ प्लिज मलाई कमेन्ट गर्नुहोला, म तपाईहरुको कमेन्ट अनुसार भिडियो बनाउने छु।
सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी भिडियो छिट्टै लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।